जो स्थिर भएर बस्छ त्यो मात्रै प्रभुको चेला, जो डर गया वो मर गया। रोमी 16:17-18। भाइ हो, म तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछु कि तिमीहरूलाई सिकाएको धर्म सिद्धान्तको विरोधमा फुट र बाधाबिन्द सृष्टि गर्नेलाई नजर राख र तिनीहरूबाट अलग बस। हो, जति पनि हामी संसारमा तपाईँहरू पसल पसलमा बस्नुहुन्छ, घर छिमेकी बस्नुहुन्छ, कतिले तपाईँको येशू ख्रीष्टको बारेमा, प्रभु हाम्रो मुक्तिदाताको बारेमा कसले गलत उदाहरण दिन्छ, तिनीहरूसँग धेरै नबोल, साइड लाग, धेरै बोलिरह तिमी फस्छौ। धर्मको विरोधमा लडाउँदैछन्, हामीलाई रिस उठाउँदैछन्, मेरो येशू प्रभुले किन त्यस्तो भन्यो भनेर तपाईँ लड्न गयो, तपाईँको कान काटिदियो अर्कोले, तपाईँ जेल खान गयो। हो, चुप, धेरै बोल्ने होइन। थाहा छ हाम्रो शक्ति नै हो, थाहा छ, तर शक्ति नै भए तापनि चुप लाएर बस। प्रभुले भनेछ चुप। हाम्रो परमेश्वरले चाहिँ यो सारा संसारलाई मार्न सक्थ्यो नि, हो कि न? स्वर्गबाट स्वर्गदूतहरू पठाएर त्यो रोमी सिपाहीहरूलाई मार्न सक्थ्यो सक्दैन? सक्थ्यो नि। तर उसले के गरेको थाहा छ? चुप लागेर बसे बसेन। अब हामी पनि चुप लागेर बस्ने। हेर्नुहोस् त, पत्रुसले त्यो रोमी सिपाहीको कान काटिदिएको थियो, फेरि येशू प्रभुले बस राम्रै बनाइदियो। त्यो रोमी सिपाही छकित भयो, अरे बा, कान त काट्दियो। फेरि अगर येशू प्रभुले उसको कान फेरि जस्तोको त्यस्तो नबनाएको भए पत्रुस त्यहीँ मर्थ्यो, मर्थ्यो नि। त कान पायो, कहाँबाट मर्नु त? ए मेरो त कान पायो, यसलाई काट्यो, यसले त फेरि बनाइदिएछ, कान त पायो भनेर ऊ त ठिकै भयो। त्यही भएर पत्रुस चाहिँ जोगिएको हो। त्यही भएर त्यसको अर्थ के हो भने यो वचन अनुसार तपाईँको घर घरमा, दैलो दैलोमा, तपाईँको छेउछाउमा जिस्काउन आउँछ, धर्मको विरुद्धमा लडाउन खोज्छ। ए तिमी किन चुप लाएर बसेको, तेरो प्रभुको बारेमा ऊ त्यहाँ त्यस्तो भन्दैछ, जा लड्न भनिदिन्छ। त्यो चाहिँ साइडमा बसेर चिप्ले नजा, घरमा चुकुल लाग, मजासँग पैसै नभए पनि पुरा कसैसँग सापुटी मागेर भए पनि 2 किलो खसी मासुले पकाएर खा, बडाबडी, फेरि उब्रियो भने फ्रिजमा राख, फेरि भोलि नै खा, सुतिराख, नजा। यो वचनको अर्थ त्यही हो के। आफ्नै घरमा आफ्नै भाइ, आफ्नै दाई, आफ्नै भाउजू, आफ्नै माइजू विरोधमा उठ्न सक्छ। नबोल, साइडलाई मामा नमस्ते, मेरो अलिकति काम छ, एक भरे म आउँछु, तपाईँसँग यही कुरा गर्छु है मामा, क्षमा चाहन्छु। हिँडिहाल्ने, कामै नभए पनि हिँडिहाल्ने, त्यो काम गरे, नत्र पनि जोरी नखोज, समय खराब छ। यहाँ भन्दैछ अब 18मा, किनभने यस्ताहरूले ख्रिस्ट हाम्रा प्रभुको निम्ति होइन तर आफ्नो पेटको निम्ति सेवा गर्दछन् र तिनीहरूको मिठो मिठो बोली र कुराले सिधा सादाहरूका हृदयलाई धोका दिन्छन्। ल भनिसक्यो नि, हो, अरू टाढाको हुँदैन, टाढाको हुँदैन, हाम्रै हुलमा आउँछ है, हाम्रै हुलमा यति भेडा, यो सेम टु सेम हुन्छ, यति चाहिँ भेडाको उन लगाएको हुन्छ, यति चाहिँ बुवासा हुन्छ। हेर्नुहोस् है, अनुहार त सेम मान्छे, हेर्नु यहाँ के अरे बुवासा आउँछ, बुवासा आउँछ, तपाईँलाई लान्छ, लगेर कहाँ लगेर बिजोग बनाउँछ, बिजोग बनाउँछ। नसुन कुरो, हाम्रै विश्वासीहरू है, नामधारी विश्वासीहरू छिर्छ, छिर्छ है, छिर्छ। बाइबल तपाईँले भन्दा मैले भन्दा धेरै पढेको छ उसले, किन उसले त विरोध गर्नु छ नि त, हामी त विरोध गर्नु छैन, झन् कहिले अल्छी लाग्छ, सुति जान्छ। विरोध गर्नु छैन के अरे, प्रभु पाइसक्यो, मुक्तिदाता मेरो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, म ढुङ्गा मूर्ति पूजा गर्दै गर्दैन भनेर हामी त बाटो पल्टिन्न। प्रभु एकछिन एउटा वचन पढ्छ, प्रार्थना गर्छ, सुति जान्छ, हुँदैन। त्यो विरोधीहरू रात रातभरि आँखा मिची मिची अझै गरेर च्याती च्याती हेर्छ हामीलाई विरोध गर्नको निम्ति। हेर्नुहोस् है, त्यो फेरि हाम्रै भाइ खालको हुन्छ, हाम्रै जातिहरूको विश्वासी नै हुन्छ। भन्छ फेरि म 17 वर्ष म चर्चमा गएको, तँ त्यत्रो सानोतिनो त्यो जिजस टिप्ने मिराकल ग्रेस चर्चमा गएको अस्ति भर्खर 11-12 वर्ष 13 वर्ष भएको, मेरो चर्च त अहिले 28 वर्ष भयो खोलेको। मेरो पास्टर बा खुङखार छ, देश विदेश गरेर आएको छ। तिमीहरू त यहीँ परेको, यहीँ नेपालमा के के गरेर आएको प्याक भनिदिन्छ। बाँसहरू छिर्छ है, विचार गर। त्यसले भड्काएर लगेर कहाँ लगेर बिजोग बनाउँछ, त्यसपछि तपाईँले दाल रोटी खान नपाउला। विचार गर्नुहोस् है, यही वचनले भनेको छ, मैले भनेको होइन, वचनले भनेको छ। यहाँ के भनेको छ? किनभने यस्ताहरूले ख्रिस्ट हाम्रा प्रभुको निम्ति होइन तर आफ्नो पेटको निम्ति सेवा गर्छन् र तिनीहरूको मिठो मिठो बोली र कुराले सिधा सादाहरूका हृदयलाई धोका दिन्छन्। हामी त सिधा सादा त हौँ। अब एक ओर भेडा त सिधा सादा हुन्छ, बाख्रा पो म्या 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 गर्छ। भेडा त के भने भेडा त हुन्छ नि। एकजना खाल्टोमा हाम फाल सबै फाल्छ। अहिले मैले जस्तो शिक्षा मैले प्रभुले सिकाउनु भएको शिक्षा मैले दिएको छ नि, त्यही हो तपाईँले सिक्ने। तपाईँ फेरि अनलाइनमा बस्नुहोस्, त्यसपछि युट्युबको, त्यसपछि सबैतिर बस्नुहोस् त तपाईँ अन्त पनि जानुहोस्, जानुहोस् जतासुकै जानुहोस्। म त बोल्नै आउँदैन, जम्मा 5 पढेको, त्यहाँ त आम्मा आमामा यति मिठो बोल्छ, तर के गर्ने हो, त्यसमै फस्ने हो। त्यही भएर चाहिँ भेडा बाख्रा नहोस्, भेडामै रहनुहोस्। भेडामा रहने रह्यो भने एकदमै दीर्घायु हुन्छ, प्रभुले आशिष दिनुहुन्छ। आमेन। जे छ त्यसमा सन्तुष्ट भएर बस है। तिम्रो घरमा साग पाक्दैछ, मसौरा पाक्दैछ, त्यसमै सन्तुष्ट हो। मैले ल्याएर तिम्रो आमाले खुवाउँदैछ, त्यहीमै सन्तुष्ट हो। भैँसी नमाग, भैँसीको सिङले फेरि भुँडी छिर्ला। दही खानु नखोज, होइन हो। हाम्रो बाउले भन्थ्यो के हामीलाई, हेर माइला, राम्रो पनि परमेश्वरले बनाएको हो, नराम्रो पनि परमेश्वरले बनाएको हो। अनि यो राम्रो र नराम्रो चाहिँ कसैले पनि बदल्न सक्दैन। यो परमेश्वरले बाहेक कसैले बदल्न सक्दैन। जे हुन आउँदैछ नि त्यो चाहिँ भएरै छाड्छ, तिमीहरू चाहिँ डराउनु हुन्न भनेको चाहिँ सानोमा सुनेको थियो, तर हामीले के भन्थ्यो, लैलैमा वास्ता गरेन। हो, आज भोलि पो हामी चर्चमा गइसकेपछि बाइबल पढेपछि बल्ल थाहा पायो। हाम्रो बाउबाजेले घर घरमा बाइबलै नपढे पनि भन्थ्यो, बाइबलै पढे जस्तो भन्थ्यो त। हेर बाबु, राम्रो पनि परमेश्वरको सृष्टि हो, नराम्रो पनि परमेश्वरको सृष्टि हो, त्यो कसैले बदल्न सक्दैन भनेको त आजभोलि हामीले बाइबल पढेपछि पो थाहा पायो त। हेर्नुहोस् है, उपदेशक 7:13-14 के भनेछ, परमेश्वरले के गर्नुभएको छ सो विचार गर, उहाँले बाङ्गो बनाउनु भएको कुरालाई कसले सोझो पार्न सक्छ र? समय राम्रो हुँदा खुसी हो, तर समय नराम्रो हुँदा विचार गर कि परमेश्वरले ती दुवै बनाउनु भएको हो। यसकारण मानिसले आफ्नो भविष्यको विषयमा केही पत्ता लगाउन सक्दैन। हालेलुया। परमेश्वरले बनाउनु भएको सिधा कुरा त्यो पनि मान्छेले बदल्न सक्दैन। परमेश्वरले बनाउनु भएको जो बाङ्गे कुरा त्यो पनि बदल्न सक्दैन। अब अहिले जुन हाम्रो यो देशमा, यो टोलमा, यो देशमा जो भइरहेछ, यो भएर नै छाड्छ। हामी आत्तिनु पर्दैन, आत्तिनुहुन्न है, डराउनु हुन्न। डरायो भने त्यो दियाबलस, त्यो शैतानले हामीलाई अलिकति झन् जन्जालमा पार्छ। बरु अब हाम्रो चाहिँ प्रार्थना गर्ने चाहिँ समय आइसक्यो। हालेलुया। अब हामी निन्द्रामा होइन, जागा भएर प्रार्थना गर्ने हो। अब प्रार्थना गर्ने समय आइसक्यो। एक अर्काले हेरेर गिल्ला गर्ने होइन, एक अर्कालाई गरेर खिसी गर्ने होइन है। एक अर्कालाई गरेर गिल्ला गर्यो भने हामी उनीहरूकै जालमा पर्छ। हेर्नुहोस् है, हामी झुट बोल्ने होइन, सत्य बोलिदिने, तर चाहिँ डराउनु चाहिँ होइन। बाङ्गे पनि प्रभुले बनाएको, सिधा पनि प्रभुले बनाएको। बाङ्गेलाई सिधा पार्न सक्दैन, अब सिधालाई बाङ्गे पार्न सक्दैन। समय राम्रो हुँदा खुसी हो। हो, जब हाम्रो यो समय जब राम्रो हुन्छ नि, तब त्यो बेला खुसी हुनुपर्छ। हामीले अब कसैले पनि तँ भविष्यमा यस्ता हुनेछन्, अब भोलि म यस्तो गर्छु, यस्तो गर्छु, त्यस्तो गर्छु, अब यो समय गयो। हामी सकेसम्म परमेश्वरको योजनामा हिँडौँ, हामी प्रार्थना गरौँ। परमेश्वरको योजना भनेको नै प्रार्थना गर्ने हो।